Likenepal.com, leading the Nepalese entertainment.
कार्यक्रम हेलो डाक्टर।
नमस्ते दर्शकहरू, लाइकनेपाल.कमको हेल्थ सो हेलो डक्टरमा यहाँहरूलाई स्वागत छ। हामी विभिन्न स्वास्थ्य समस्याहरू, चाहे त्यो शारीरिक होस् मानसिक होस्, यी सम्पूर्ण स्वास्थ्य समस्याहरूको बारेमा नेपालका वरिष्ठ डाक्टरहरूलाई उपस्थित गराएर प्रत्येक दिन जस्तो, प्रत्येक हप्ता जस्तो नयाँ नयाँ विषयमा कुराकानी गर्नेछौँ। यसपटक भने अप्रिल 7 विश्व स्वास्थ्य दिवस, यो वर्षको नारा डिप्रेसन लेस टक रहेको छ। आज हामी नेपालका वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर कपिल देव उपाध्यायसँग मानसिक स्वास्थ्य, त्यसमा पनि डिप्रेसनको बारेमा विभिन्न कुराकानीहरू गर्नेछौँ। यो रोगका कारणहरू, लक्षणहरू, उपचार विधिहरू र यसको रोकथाम के हुन सक्छ भन्ने विषयमा उहाँसँग गरिएको कुराकानी अब हामी तपाईँहरूलाई प्रस्तुत गर्दछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई लाइक नेपालको हेल्थ सो हेलो डक्टरमा।
धन्यवाद।
अप्रिल 7 यानि कि विश्व स्वास्थ्य दिवस, यो वर्षको नारा डिप्रेसन लेस टक भनेर रहेको छ।
हजुर। हजुर। हजुर।
आज हामी यही विषयमा यो डिप्रेसन के हो, यसका लक्षणहरू के के हुन्, यसका उपचार विधि के के हुन् भन्ने विषयमा चाहिँ कुराकानी गर्छौँ।
हजुर।
मैले सुरुमै सोधेँ तपाईँलाई, यो डिप्रेसन भनेको चाहिँ के हो?
हजुर। डिप्रेसन भनेको सिरियस खालको एउटा रोग हो, कडा खालको रोग हो र यो उपचार गरेर निको हुन्छ। यसलाई चिन्नु पर्यो पहिलो कुरा। त्यसपछि यसबाट रोकथाम गर्ने धेरै तरिकाहरू छन्, उपायहरू छन् र उपचार गरेन भने चाहिँ यसले दुःख दिने हुनाले डिप्रेसनलाई हामी चिनौँ, यो सिरियस रोग हो भन्ने चाहिँ हामी बुझौँ र के के यसका उपचार विधिहरू छन् त्यो चाहिँ जानौँ। यसो गर्दा हाम्रो जीवन चाहिँ सुखमय हुन्छ, एउटा चाहिँ क्वालिटी अफ लाइफ चाहिँ राम्रो हुन्छ भन्छु मैले। अब तपाईँले सोध्नुभएकोमा डिप्रेसन एक खालको मानसिक स्वास्थ्य समस्या हो पनि मैले भन्न सक्थेँ, तर मानसिक स्वास्थ्य समस्या भनेर यसमा मानसिक असन्तुलन हुने, दिमागले काम नगर्ने हुँदैन। त्यसकारण चाहिँ यो एकदमै मानसिक रोग हो भनेर धेरै डराइहाल्नु पर्ने कुरा पनि छैन।
यो मानसिक रोग हो तर पनि सामान्य खालको
सामान्य खालको चाहिँ होइन, यो सिरियस खालको मानसिक स्वास्थ्य समस्या हो। तर हामीले मानसिक स्वास्थ्य समस्या भन्दा पनि हामी डिप्रेसनलाई फोकस गऱ्यौँ भने डिप्रेसन एउटा कडा खालको रोग हो, यसको उपचार छ, यसलाई रोकथाम गर्न सकिन्छ। तर यसलाई मुख्य कुरा भनेको यसलाई कसरी चिन्ने र यसका उपायहरू चाहिँ उपचार गर्ने विधिहरू के के छन्, तरिकाहरू छन्, त्यो चाहिँ जान्ने, यो चाहिँ मुख्य कुराहरू हुन्।
चिन्ने भन्नुभयो, कसरी चिन्ने होला? आम मान्छेले मलाई डिप्रेसन छ भनेर कसरी थाहा पाउने?
हजुर। हजुर। अब हामीले डिप्रेसनलाई चिन्नको लागि एउटा यसका लक्षणहरू के के छन् त्यो हामीले जानेपछि चिनिन्छ। दोस्रो, हामीले विभिन्न अरू यो लक्षणहरू हुने अरू केही स्वास्थ्य समस्याहरू छन् कि भनेर तिनीहरूको जाँचबुझ गरेर तिनीहरूको चाहिँ तिनीहरू अरू केही होइन, यो डिप्रेसनको मात्रै लक्षण हुन् भन्ने चाहिँ निर्णय लिन चाहिँ सकिन्छ।
हजुर।
अब डिप्रेसनका लक्षणहरू के हुन् भन्दा मैले तिनवटा मुख्य लक्षण भन्न चाहन्छु। एउटा यो पहिलो चाहिँ लक्षण हो मन एकदमै भित्रैबाट नरमाइलो हुने, मन ज्यादै नरमाइलो हुन्छ, दिक्क लागेको, निराश भएको, भित्रैबाट नरमाइलो चाहिँ हुन्छ, पहिलो लक्षण। दोस्रो लक्षण, कुनै कुरामा पनि पहिला जुन कुरामा आफूलाई इन्ट्रेस्ट लाग्थ्यो, चाख लाग्थ्यो, आफू इन्जोय गरिन्थ्यो, त्यो कुनै कुरामा इन्जोय गर्न, त्यसमा आनन्द लिन, त्यसमा चाहिँ खुसी लाग्न चाहिँ छाड्छ। तेस्रो, बिना कारण शरीर एकदम गलेको, कमजोरी भएको, थकाइ लागेको, सुइया सुस्केर हाल्ने खालका चाहिँ लक्षण चाहिँ देखिन्छ। तिनवटा मुख्य लक्षण यदि छन् र यदि यो लक्षणहरू फेरि एक दिन भएर दुई दिन मात्रै भएर चाहिँ हामी डिप्रेसन भन्दैनौँ। कम्तीमा पनि 15 दिनभन्दा बढी, 2 हप्ताभन्दा बढी यस्ता लक्षणहरू छन् भने डिप्रेसन हुन सक्छ। पहिलो हामी चाहिँ सोचेको डिप्रेसन हुन चाहिँ सक्छ। यसको साथमा निद्रा नलाग्ने हुन्छ, खाना मिठो हुँदैन, अब अलि लामो समय भयो भने दुब्लाउँदै जाने समेत हुन्छ।
राति अनि अरू कोही मान्छेहरू आयो भने झिझो लाग्छ, बोल्नु मन लाग्दैन, रिस उठिरहेको हुन्छ, एक्लै टोलाएर बस्ने चाहिँ हुन्छ। यस्ता अरू विभिन्न खालका लक्षण हुन्छन्। र कस्तो छ भने सुरु सुरुमा यो सबै लक्षणहरू नहुन पनि सक्छन्, तर अलिअलि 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 गरेर चाहिँ उपचार पाएन भने यो लक्षणहरू बढ्दै गएर यो निराशपना निकै बढ्छ, निकै बढेर चाहिँ धेरै चाहिँ दुःख दिने हुन्छ, पीडा दिने हुन्छ। अनि हामीले अर्को के छ भने मैले अघि एउटा कुरा भने डिप्रेसन पहिलो कुरा त हामी लक्षणहरूको कारणले चिन्छौँ। दोस्रो अरू केही कारण छन् कि छैनन् यो डिप्रेसन गराउने भन्ने कुरा पनि हामी हेर्छौँ। जस्तै थाइरोइडको हाइपोथाइरोइडिजम भन्ने थाइरोइड डिजिजमा डिप्रेसन हुनसक्छ। त्यस्तै छारे रोग भएको उपचार नपाएको मानिस डिप्रेसन हुनसक्छ। भिटामिन डीको कमी भएर चाहिँ डिप्रेसन हुन्छ। त्यस्तै भिटामिन B12को कमी भएर डिप्रेसन हुनसक्छ र अरू विभिन्न खालको हृदय रोग सम्बन्धी समस्याहरूले डिप्रेसन हुन्छ र अरू धेरै यस अरू विभिन्न शारीरिक रोगले पनि डिप्रेसन हुन्छ भने सोसल फ्याक्टरहरू, हाम्रो सामाजिक कारणहरू, हाम्रो अत्यन्त व्यस्तता, मेन्टल स्ट्रेस, मानसिक तनाव, घरमा झैझगडा, आफूले भनेको इच्छाहरू पुरा नभएका, यो चिजहरू चाहिँ भएर पनि डिप्रेसन चाहिँ हुनसक्छ।
हजुर।
त्यसकारण हामीले डिप्रेसनमा हामीले शरीरको कारणले शरीरभित्रबाट निस्केको डिप्रेसन हो कि सामाजिक फ्याक्टरहरूले वातावरणले गर्दाखेरि डिप्रेसन भएको हो कि साइकोलोजिकल फ्याक्टरले चाहिँ डिप्रेसन भएको हो कि भनेर धेरै किसिमले चाहिँ हेर्नुपर्छ। एउटा दुईवटा कुरा मात्रै सुनेर बुझेर चाहिँ डिप्रेसन भयो भन्न चाहिँ मिल्दैन।
भनेपछि यसका कारणको कुरा पनि गर्नुभयो, कारणहरू धेरै हुन्छन्।
हजुर हजुर।
यो डिप्रेसनमा पनि विभिन्न प्रकारका हुन्छन् कि कस्तो हुन्छ?
डिप्रेसन हामीले कुरा गर्दा हामीले छुट्याउन चाहिँ एउटा मेजर डिप्रेसन अथवा इन्डोजेनस डिप्रेसन अथवा चाहिँ पटक डिप्रेसन चाहिँ एक खालको डिप्रेसन चाहिँ हुन्छ। अर्को एउटा बाइपोलर डिसअर्डर भन्नेमा कहिले एकदम मन हाई हुने, कहिले लो हुने। अब मैले मन यहाँ भने डिप्रेसनलाई मुड डिसअर्डर पनि भन्छ। कहिले चाहिँ मन एकदम खुसी भएर कहाँ नाचौँ गाउँ के के गरौँ पैसा खर्च गरौँ भन्ने एकदम एम्बिसियस, धेरै कुरा गर्नुपर्ने, रमाइलो गर्नुपर्ने, आनन्द लिनुपर्ने त्यस्तो खालको चाहिँ पनि लक्षणहरू देखिन्छन्। त्यसलाई हामीले चाहिँ म्यानिक फेज अथवा म्यानिया भन्छौँ। र त्यही केही समयपछि एक दुई महिना अथवा एक दुई हप्ता पछि फेरि अचानक ठिक उल्टा एकदम डिप्रेसनमा चाहिँ जाने, मन निराश हुने, निद्रा नलाग्ने, बोल्न मन नलाग्ने, रुन मन नलाग्ने, बाँच्न मन नलाग्ने, यस्ता चाहिँ एकदमै निराशपनको चाहिँ लक्षणहरू देखिन्छ एउटै मान्छेलाई। एउटै मान्छेलाई कहिले मन एकदम मुड एकदम हाई भएको, कहिले एकदम लो भएको स्टेजमा जाने हो भने त्यसलाई हामीले बाइपोलर डिसअर्डर भन्छौँ। र त्यसपछि एउटा अर्को क्रोनिक डिप्रेसन भन्ने पनि छुट्याएको छ। धेरै लामो समयसम्म भइरहेको, 2 वर्षभन्दा बढी समयसम्म पनि डिप्रेसन चाहिँ भइरहेको छ, पुरा जाति भएको छैन भने चाहिँ त्यसलाई हामीले क्रोनिक डिप्रेसन भन्छौँ। त्यस्तै बच्चा पाएको 6 देखि 8 हप्ताभित्र त्यो महिलामा चाहिँ डिप्रेसनका लक्षणहरू देखिन सकिन्छ, त्यसलाई पोस्टपार्टम डिप्रेसन भन्छौँ। र तपाईँले भन्नुभएको प्रश्नको अर्को हिसाबले हेर्ने हो भने माइल्ड डिप्रेसन, सामान्य खालका लक्षण भएको डिप्रेसन, त्योभन्दा अलिक कडा खालको depression, moderate level of depression, अर्को चाहिँ धेरै कडा खालको डिप्रेसन अथवा सिभियर डिप्रेसन। यसरी हामीले तिनवटा क्याटेगोरीमा डिप्रेसनलाई यसरी पनि हामी बाँड्न चाहिँ सक्छौँ।
हजुर, यो डिप्रेसन चाहिँ अहिले विश्वको एकदमै जनस्वास्थ्यको ठुलो समस्याको रूपमा हेरिएको छ।
हजुर।
नेपालमा यसको अवस्था कस्तो छ?
विश्वमा धेरै ठुलो यसले रूप लिँदैछ, लिएको छ भनेर नै विश्व स्वास्थ्य सङ्घले यसपालिको नारा चाहिँ डिप्रेसनलाई मेन टपिक राख्यो। Let us talk about depression भन्यो। डिप्रेसनको बारेमा चाहिँ सबैले थाहा पाउनु जरुरी छ। यो रोगलाई समयमै चिनेर चाहिँ यसको चाहिँ के उपचार विधिहरू छन् त्यो लिनु चाहिँ जरुरी छ भनेरै यसलाई चाहिँ यसको नारा बनाएको हो। कस्तो छ भने 10वटा विश्व स्वास्थ्य सङ्घको अनुमान के छ भने 2020, अहिले 2017 भयो, 2020सम्म डिप्रेसनले चाहिँ सबभन्दा पहिलो मानिसलाई दुःख दिने र मृत्यु हुने कारण चाहिँ कार्डियोभास्कुलर डिजिज अथवा हृदय सम्बन्धी रोग। त्यसपछि डिप्रेसनले चाहिँ यस्तै अब दुःख दिने रोगमा चाहिँ डिप्रेसन पर्छ होला कि भन्ने चाहिँ अनुमान गरिराखेको छ।
नभए पनि पहिलो चारवटा मुख्य रोगहरूभित्र चाहिँ डिप्रेसन देखिरहेको छ।
हजुर,
तर डिप्रेसन चाहिँ असाध्यै हरेक देशमा यो बढ्दैछ। त्यस कारण यहाँले भन्नुभयो नेपालले पनि के भइरहेको छ भने हामीले वेस्टर्न कल्चर हामी धेरै भित्राइरहेका छौँ र हाम्रो त्यहीँ त्यसको देखासेखी पनि हामी गरिरहेका छौँ र उतातिर जसरी डिप्रेसन बढ्दैछ त्यस्तै किसिमले हामी कहाँ पनि यो बढ्दो रूपमा छ भन्ने चाहिँ मलाई लाग्छ। र खास गरेर यो एउटा हाम्रो यो अर्थक्वेकको कारणले पनि फेरि बिचमा चाहिँ डिप्रेसन चाहिँ बढाएको हो, बढाएको थियो।
बढेको थियो। हजुर। यो डिप्रेसन चाहिँ कुन एजका व्यक्तिलाई अलिक बढी हुन्छ, महिला पुरुषमा कसलाई बढी होला, त्यस्तो केही भन्न सकिन्छ?
हजुर, त्यस्तो चाहिँ अब विभिन्न अध्ययनहरू भएका छन्। बच्चाहरूमा 7-8 वर्षभन्दा माथिका बच्चाहरूलाई केही इमोसनल प्रब्लम्स भन्ने चाहिँ डिप्रेसन जस्तै लक्षण भएका केही इमोसनल प्रब्लम्स भन्ने हुनसक्छ। त्यसपछि किशोर किशोरीहरूलाई पनि अत्यन्त तनावको कारणले डिप्रेसन हुन्छ। र खास गरेर यो डिप्रेसन बढी हुने उमेर चाहिँ सबभन्दा बढी हुने भन्नुपर्दाखेरि 18-20 वर्षको उमेरदेखि करिब 45 वर्षको उमेरसम्म चाहिँ सबभन्दा बढी देखिन्छ। तर त्यसपछिका उमेरमा बुढेसकालमा पनि डिप्रेसन चाहिँ हुन्छ। दोस्रो, महिला र पुरुषमा किन हुन्छ भन्दा डिप्रेसन को चाहिँ हेर्दाखेरि चाहिँ महिलाहरूमै बढी छ भन्ने चाहिँ विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। विभिन्न अध्ययनहरूले 1:2 भन्छ, एकजना पुरुषलाई डिप्रेसन भयो भने चाहिँ दुईजना महिलालाई हुन्छ भन्ने चाहिँ देखाएको छ। र यो किन देखाएको भन्दा महिलाहरूलाई सायद लाइफ स्ट्रेस चाहिँ पुरुषमा भन्दा केही बढी छ कि भन्ने एउटा, महिलाहरूको चाहिँ मेकअप, उनीहरूको हर्मोन्स, उनीहरूको चाहिँ जस्तै इस्ट्रोजन हर्मोनसँग रिलेटेड केही कुराहरू र सायद पुरुषहरूले डिप्रेसनको कुरा गर्नुभन्दा उनीहरूले अलिकति अल्कोहलहरू खाएर अल्कोहल एडिक्सनतिर लागेर चाहिँ डिप्रेसनको कुरा गर्दैनन् कि यो कारणले पनि कम देखिएको हो कि भन्ने पनि अनुमानहरू चाहिँ गरेका छन्।
यो विश्वभरि नै त्यस्तो छ है, नेपालमा मात्रै होइन।
तुलनात्मक रूपले यो महिलाहरूमै चाहिँ डिप्रेसन बढी देखिएको छ, तर पुरुषमा पनि हुन्छ। अहिले मैले भनिसकेँ 7-8 वर्षभन्दा माथिका बच्चादेखि लिएर वृद्ध वृद्धाहरूसम्म पनि डिप्रेसन चाहिँ हुन्छ। तर बढी हुने उमेर चाहिँ कति 18-20 वर्षदेखि 45 वर्ष जतिमा चाहिँ सबभन्दा बढी देखिन्छ।
यो डिप्रेसन र यो आत्महत्यासँगको सम्बन्ध केही छ?
एकदमै एकदमै महत्त्वपूर्ण यो कुरा हो। नेपालमा पनि आत्महत्या बढिरहेको छ र भनिन्छ एउटा डिप्रेसन, अर्को अल्कोहलको एडिक्सन या ड्रग र चाहिँ मद्यपानको लत र डिप्रेसन दुईटालाई मिलाउने हो भने यो दुईटाको कारणले चाहिँ सायद संसारभरि नै सबभन्दा बढी आत्महत्या हुने गराउने कारणहरू हुन् भन्छन्। धन्नै भन्न त के भनिन्छ भने 70% जति जति आत्महत्या भएका छन् त्यसमा मानसिक स्वास्थ्यसँग सम्बन्धित छन्। कसै कसैले त अप टु 90% पनि भन्न थालेका छन्, तर हामीले 70 to 80%, 70देखि 80% जति चाहिँ जुन यो डिप्रेसन सुसाइडका चाहिँ घटनाहरू छन् कुनै न कुनै रूपमा मानसिक स्वास्थ्यसँग चाहिँ रिलेटेड छन् र त्यसमा पनि डिप्रेसन र मद्यपानको लत बढी छन्। त्यसपछि पनि केही शारीरिक रोगहरू जस्तै मैले अघि भने छारे रोग भयो, अब यो अर्को यो डिप्रेसन बढी हुने सम्भावना चाहिँ छारे रोग भएका व्यक्तिलाई पनि हुन्छ, डायबिटिज मेलाइटिस भएर राम्रो उपचार नगरेर पनि हुन्छ, हृदय रोग भएर चाहिँ औषधि खाइराख्नु भएको र लाई पनि डिप्रेसन बढी हुन्छ। र त्यस्तै अरू अझ अरू डरलाग्दा रोगहरू अरू भनौँ न अब क्यान्सरको उपचार गर्नुभएका, अरू चाहिँ र्युमाटोइड आर्थराइटिस भन्छ, बातका बिरामीहरू, त्यस्तो अलिक कडा खालका दीर्घ खालका रोगहरू, धेरै दुखाइ सहनु पर्ने खालका रोगहरू मा पनि डिप्रेसन चाहिँ बढी हुन्छ। र त्यो डिप्रेसन हुने कारणहरू चाहिँ र चाहिँ त्यसमा पनि सुसाइड हुने सम्भावना पनि जति उपचार गरे पनि उहाँलाई राम्रो गर्न सकेन भने चाहिँ बिस्तारै डिप्रेसनमा जाने र आत्महत्या गर्ने सम्भावना चाहिँ बढ्छ।
यो व्यक्ति विशेषमा पनि भर पर्छ, जस्तो हामीले सुनेको डिभोर्स भएको छ भने पनि डिप्रेसन हुने, सुसाइड गर्ने सम्भावना बढी हुन्छ अरे। अझ प्रोफेसनमा पनि डक्टरमा पनि साइकेट्रिक डक्टरहरूलाई अलिकति बढी डिप्रेसन, आत्महत्या गर्ने घटनाहरू बढेको छ, के कारण होला यो?
हो, एकदम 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 एकदमै सही हो, एकदमै सही हो। अब मैले पनि सुन्नु चाहिँ गरेको इभन साइकेट्रीको डाक्टरहरूले चाहिँ उहाँहरूले जुन बिरामीलाई बारम्बार डिप्रेसनको बिरामीहरू चाहिँ हेर्नुभयो, त्यस्तै अरू मेन्टल डिसअर्डर मानसिक स्वास्थ्य समस्याका बिरामीहरू चाहिँ हेर्नुभयो, धेरै एन्जाइटी भएका केसहरूलाई हेर्नुभयो, काउन्सिलिङ गर्नुभयो, उहाँहरूको कुरा सुन्नु पर्यो। त्यो भित्रखेरि सुन्दाखेरि चाहिँ भावनात्मक पीडा चाहिँ सर्ने हुन्छ। अर्को चाहिँ एकदम मन निराश भएको मान्छेसँग चाहिँ डिल गरिराख्नु पर्दाखेरि आफ्नो मनमा पनि केही असर चाहिँ पर्छ र त्यसलाई कसरी म्यानेज गर्ने भन्ने एउटा तरिका हो। त्यस कारण प्रोफेसनसँग पनि अलिकति मानसिक रोग सम्बन्धी चिकित्सकहरूलाई सुसाइड गर्ने सम्भावना चाहिँ बढी हुन्छ भन्ने सही नै हो। अब यो नेपालमा पनि एउटा दुईवटा एउटा घटना कमसेकम भएको चाहिँ मलाई थाहा छ। र अल्कोहल एडिक्ट भएर, ड्रग एडिक्ट भएर सुसाइड गर्ने सम्भावना पनि नेपालमा पनि त्यो भएका घटनाहरू चाहिँ छन्। र अब अरू यहाँले भन्नुभयो हामी प्रत्येक व्यक्तिमा मेन्टल स्ट्रेस, मेन्टल टेन्सन चाहिँ भयो भने त्यसलाई कसरी म्यानेज गर्ने भन्ने क्षमता चाहिँ फरक फरक हुन्छ। हामी 100 जना व्यक्तिलाई चाहिँ त्यहाँ हेऱ्यौँ भने धन्नै चाहिँ 75% 70% जतिले त आफ्नो स्ट्रेसलाई म्यानेज गर्न चाहिँ सक्नुहुन्छ भने 25-30%ले स्ट्रेस भयो भने एकदमै छिटो धेरै आत्तिने, धेरै नर्भस हुने, अनि धेरै त्यसमा चिन्तित भइराख्ने, अब मैले यसलाई कसरी म्यानेज गरौँ भन्ने बाटो एउटा नदेख्ने भनेपछि स्ट्रेसलाई वहन गर्न सक्ने क्षमता धेरै यदि कति व्यक्तिमा कम छ र सानोतिनो कुराले धेरै आत्तिनुहुन्छ, धेरै हडबडाउनुहुन्छ भने त्यो कारणले पनि स्ट्रेसको कारणले, साइकोलोजिकल कारणले चाहिँ त्यस्ता व्यक्तिलाई डिप्रेसन हुनसक्छ भने चाहिँ जसले सानोतिनो कुरालाई सजिलै जित्न सक्नुहुन्छ, स्ट्रेस लिनुहुन्न, उहाँको चाहिँ नि पोजिटिभ कुराहरू चाहिँ सोच्नुहुन्छ भने चाहिँ यो उहाँहरूलाई चाहिँ डिप्रेसन हुने सम्भावना अलिकति कम हुन्छ। यसमा यो कुरा गर्दाखेरि एकजना व्यक्तिलाई स्टडी गरेर चाहिँ के भन्नुभएको छ भने जिन्दगीमा पोजिटिभ आउटलुक भएको, सकारात्मक विचार भएको र आफूले काम गर्दाखेरि असाध्यै एटेन्सन दिएर काम गर्न चाहिँ सक्ने क्षमता भएको, अलिकति आध्यात्मिकमा स्पिरिचुअलिटीमा चाहिँ अलिकति लागेको र आफ्नो ध्यान स्यान चाहिँ पनि गर्ने र आफ्नो मेन्टल टेन्सनलाई चाहिँ म्यानेज गर्ने खालको चाहिँ व्यक्ति भयो भने चाहिँ उहाँहरूलाई त्यति छिटो डिप्रेसनले दुःख दिँदैन भन्ने कुराहरू पनि छन्।
अध्ययनले यहाँ स्ट्रेस काउन्सलर पनि हुनुहुन्छ।
हजुर
अर्को एपिसोडमा हामी स्ट्रेसलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा अलिक डिटेलमा कुराकानी गर्दैछौँ।
हजुर हजुर हजुर
यो वर्षको थिम डिप्रेसन लेस टक। प्रत्येक व्यक्तिको जीवनमा निराशता आउँछ।
हजुर हजुर हजुर
तपाईँ साइकेट्रिक डाक्टर, अघि अध्ययनको कुरा पनि गऱ्यौँ, तपाईँ चाहिँ आफ्नो जीवनमा कतिको निराश हुनुभयो?
हजुर। निराश चाहिँ सबैजना भइन्छ, तर म चाहिँ निराश पटक पटक म भएँ होला जिन्दगीमा। सुरु सुरुमा सबैले स्ट्रगल गरेरै आफ्नो सर्टेन स्टेजमा पुग्ने हो। अब अध्ययन गर्दा, काम गर्दा अब चाहिँ स्ट्रेस हुँदै नहुने भन्ने चाहिँ छैन। तर मैले त्यसमा म सिक्दै गएँ स्ट्रेसलाई कसरी म्यानेज गर्ने, मैले यो आफ्नो चाहिँ डिफिकल्टिजलाई कसरी म्यानेज गर्नुपर्छ भन्ने म आफै त्यसलाई पोजिटिभ आउटलुक लिएर मैले त्यसलाई सिकेर म्यानेज गर्ने चाहिँ प्रयास गर्दै गएँ। र स्ट्रेसले नै मलाई डिप्रेसनमा जान चाहिँ दिएन, त्यसलाई मैले म्यानेज गर्दै गएँ। यसको मलाई तपाईँले यहाँले भन्नुभयो स्ट्रेस म्यानेजमेन्टको मैले युनाइटेड नेसन नेपाल अफिसमा पनि 4 वर्ष जति मैले काम गरेँ। त्यसमा हामीले कुरा गर्थ्यौँ कि कसरी लाइफ स्ट्रेसलाई सबैलाई हुन्छ, कसरी म्यानेज गर्ने हो। वास्तवमा स्ट्रेस म्यानेज गर्ने भन्दा पनि आफ्नो लाइफलाई कसरी म्यानेज गर्ने भन्ने हो। त्यो हामीले चाहिँ स्किल सिकेर जानेर स्ट्रेसलाई चाहिँ हामीले चाहिँ म्यानेज गर्न जान्यौँ भने चाहिँ त्यसले हामीलाई विभिन्न खालका हेल्थ प्रब्लम दिँदैन। हामीले डिप्रेसन र स्ट्रेसको मात्रै कुरा गरेका छौँ। आजकल त के भन्छ भने स्ट्रेसले धन्नै कसै कसैले त 70-80% जो विभिन्न खालको क्रोनिक जुन दीर्घ रोगहरू छन् त्यसलाई या त स्ट्रेसले चाहिँ त्यसलाई उत्पन्न गराउँछ या भएको छ भने त्यसलाई बढाउँछ। जस्तै कसैलाई डायबिटिज भएछ, धेरै स्ट्रेस भयो भने ब्लड सुगर कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ। कसैलाई ब्लड प्रेसर छ, धेरै स्ट्रेस भयो भने ब्लड प्रेसर कन्ट्रोल गर्न समेत गाह्रो हुन्छ। अब भनेपछि चाहे शारीरिक रोग हुन् चाहे मानसिक स्वास्थ्य समस्या हुन्, धेरै स्ट्रेस भयो भने त्यसले त्यो समस्यालाई बढाउन र चाहिँ झन् चाहिँ बढाउन सक्छ।
भनेपछि यहाँले स्ट्रेसलाई म्यानेज गर्न सक्नुभयो, जान्नुपर्ने रहेछ यो कला है सबैले।
हजुर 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 हजुर
मैले तपाईँको बारेमा पढेको थिएँ, 9 वर्षको हुँदा आमा बित्नुभयो होइन?
हजुर
यो घटना जीवनका बाल्यकालका तिता घटनाले पनि व्यक्तिको मानसिक स्वास्थ्यमा असर गर्छ होइन?
हजुर हजुर।
यी कुराले चाहिँ तपाईँलाई कतिको पिरोल थियो?
अब हेर्नुहोस्, मलाई अब हुन त यो कुरा मलाई अलि अलि पछि गएर थाहा पाएँ कि सानो बच्चा अवस्थामा जसको चाहिँ प्यारेन्ट्सको मृत्यु हुन्छ, खास गरेर आमाको मृत्यु हुन्छ, त्यसले जीवनमा पछाडिसम्म त्यसले धेरै दुःख दिएर त्यो मान्छेलाई डिप्रेसन हुनसक्छ, अरू विभिन्न खालको स्वास्थ्य समस्याहरू चाहिँ हुनसक्छ भन्ने चाहिँ मैले पछि आएर पढेँ। अब त्यो बेलामा म मेरो मदरको, मेरो आमा बित्दाखेरि म सायद 9 वर्ष पनि थिएन होला, 8.5 वर्ष जस्तो थिएँ। मदरको डेथ हुँदाखेरि चाहिँ मलाई त्यो थाहा थिएन नेचुरल्ली। अब यहाँले कुरा उठाइहाल्नुभयो, मैले कुनै मेरो कहीँ लेखेको थियो, यो सन्दर्भ उठाउनु भन्नुभयो, त्यसमा एउटा की मेसेज चाहिँ छ।
हजुर।
कस्तो छ भने मेरो मदरले डेथ हुनुभन्दा पहिले एउटा बडा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो। उहाँले भन्नुभयो, म अब मेरो एउटा सानो बहिनी पनि छन्, 1 वर्ष 1.5 वर्षकी। अनि के भन्नुभयो भने म अब बाँच्दिनँ, म मर्ने भएँ, तिमीहरूले, तिमी छोरा र छोरीले चाहिँ दुःख पाउने भयो, तिम्रो बाले चाहिँ अर्को बिहा गर्नुहुन्छ भनेर गरिहाल्नुहुन्छ, तिमीहरू दुःख पाउनु भयो भनेर चाहिँ उहाँ रुनुभयो। र त्यो हुँदाखेरि मेरो मुखबाट अचानक के एउटा शब्द आयो भने, आमा तपाईँ पिर नगर्नुहोस्, मैले दुःख पाउँदिनँ। यो मैले अहिलेसम्म चाहिँ त्यो एउटा मेसेज लिएर म अहिलेसम्म पनि हिँडिरहेको छु। मैले आमालाई दिएको एउटा कमिटमेन्ट, तर मैले हुन त म त्यहाँ दुःखी हुनुपर्ने हो, मेरो आमा अब चाहिँ डेथ हुन्छ भने म एक्लो हुन्छु के हुन्छु भन्ने म धेरै मलाई पीडा हुनुपर्ने हो, त्यो बेला मलाई थाहा भएन त्यो कुराहरू चाहिँ होइन।
यिनै
मैले तपाईँलाई केही पनि हुँदैन पनि भन्न सकिनँ, तर मैले दुःख पाउँदैन भन्ने चाहिँ मैले एउटा त्यो आवाज मदरको डेथ हुँदाखेरि मलाई त्यही कुराले चाहिँ आएको आइ गऱ्यो र मैले अहिलेसम्म पनि त्यो कुरा आउँछ।
ओहो।
मैले दुःख पाउनु हुँदैन, मैले चाहिँ जिन्दगीमा राम्रो गर्नलाई मैले हर क्षण प्रयास गरिराख्नुपर्छ। म त्यो बेलादेखि कन्टिन्युसली अहिलेसम्म गरिरहेको छु। यो
आमालाई दिएको वचन पुरा गर्नको लागि हाँस्ने प्रयास गरिराख्नु भएको छ।
होइन प्रयास नै म हाँसी नै रहेको छु, गरि नै राखेको छु, म लेखी पनि रहेको छु, पढी पनि रहेको छु, काम पनि गरिरहेको छु। म चाहिँ दुःखी चाहिँ छैन। र अरू मेरो मलाई चिन्ने चाहिँ मेरो छिमेकी, गाउँले, रिलेटिभ्स उहाँहरू सबैलाई पनि थाहा छ मैले दुःख चाहिँ वास्तवमा पाइनँ। सबै कुरा मलाई आफै कति कुरा मिल्दै जान्छ, मलाई कसैले मिलाइदिनु पर्दैन, कति कुराहरू आफै स्वतः चाहिँ मिल्दै जान्छ, म काम गर्दै चाहिँ जान्छु।
71 वर्षको हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, काम पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
यो स्वास्थ्यलाई कसरी मेन्टेन गर्नुहुन्छ, स्पेसली यो निराशालाई, मानसिक स्वास्थ्यलाई, मनलाई शान्त बनाउन के के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। मैले गर्ने भन्दा सबभन्दा ठुलो स्वास्थ्यलाई राम्रो राख्ने भनेको एउटा खानपिन हो। लापरवाही किसिमले हामीले खानपिन गर्छौँ भने हाम्रो स्वास्थ्य राम्रो हुँदैन। पहिला जमानामा हिपोक्रेट्स भन्ने जसलाई हामीले चाहिँ फादर अफ मेडिसिन भन्छौँ, उहाँले भन्नुभएको थियो रोगहरू सबै तिम्रो पेटबाट सुरु हुन्छ भनेर भन्नुभएको थियो, होइन? सबै all diseases start from your gut भन्नुभएको थियो। हाम्रो चाहिँ हामी के खालको खाना खान्छौँ, हाम्रो पेटलाई, हाम्रो आन्द्रालाई, हाम्रो चाहिँ डाइजेस्टिभ सिस्टमलाई, हाम्रो चाहिँ यो पाचन क्रियालाई, सबै चिजलाई हामीले कतिको राम्ररी राख्न सक्छौँ, त्यसमा हाम्रो हेल्थमा धेरै कुरा डिपेन्डेन्ट छ। डिप्रेसन लगायत खानपिनमा धेरै रोगसँग सम्बन्धित छ। हामीले राम्रो खानपिन गऱ्यौँ भने चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुन्छ। एकदमै चाहिँ केयरलेसली हामीले खानपिन गऱ्यौँ र जे मन लाग्यो त्यो मिठो छ भन्दैमा पेटमा हाल्यौँ भने हाम्रो स्वास्थ्य राम्रो चाहिँ हुँदैन, नम्बर 1। नम्बर 2 चाहिँ फिजिकल एक्टिभिटी, एक्सर्साइज। हामीले चाहिँ एक्सर्साइज गर्नुपर्छ, फिजिकल एक्टिभिटी गर्नुपर्छ। पुगिसरी हुन्छ भनेर खालि गाडी मात्रै चढेर हिँडेर जे मन लाग्यो त्यो खाएर चाहिँ एक्सर्साइज गर्दैन भने हेल्थ फेरि चाहिँ राम्रो गर्न चाहिँ सकिन्न। अब कस्तो खाने त भन्दा हामीले बढी खाना, हामी चाहिँ एउटा सिम्पल कुरा के छ भने सबै यो चाहिँ फास्ट फुडहरू हाम्रो लागि हेल्दी छैनन्। सबै धेरै चिनी हालेको गुलियो रेडिमेड पदार्थहरू, सबै कोल्ड ड्रिङ्क्सहरू, सबै फ्रुट जुसहरू जसमा चिनी हालिदिएको छ, तिनीहरू हाम्रो लागि चाहिँ हेल्दी चाहिँ छैनन्।
सबै प्रोसेस्ड फुडहरू, सबै चाहिँ रिफाइन्ड फुडहरू, तिनीहरूलाई हाम्रो लागि चाहिँ स्वस्थकर चाहिँ छैनन्। हामीलाई स्वस्थकर चाहिँ ग्रिन भेजिटेबल्सहरू स्वस्थकर छन् होइन, तर पायो भने अर्ग्यानिक फ्रुट्सहरू हाम्रो लागि चाहिँ स्वस्थकर छन्। यो चाहिँ फ्रेस फ्रुट्सहरू चाहिँ खाने, फ्रुट जुस होइन, फ्रेस फ्रुट्स खाने। त्यसपछि हामी चिनी सकेसम्म मिनिमाइज गर्नुपर्छ। चिनी एउटा ठुलो चाहिँ एउटा रोगको घर हो भन्ने मानिन्छ। चिनीलाई मात्रै मिनिमाइज गर्न सकेर कम खायो भने चाहिँ, चिनीको प्रयोग कम गऱ्यो भने चाहिँ हाम्रो स्वास्थ्य चाहिँ राम्रो राख्न सकिन्छ। त्यसपछि अहिलेकोमा स्ट्रेसलाई कसरी म्यानेज गर्ने भन्दाखेरि स्ट्रेसलाई मैले अघि भनिसकेँ, पोजिटिभ आउटलुक हुने, सोसल सर्भिसमा पनि अलिकति गर्ने, आध्यात्मिकता स्पिरिचुअलिटीमा अलिकति लागेर ध्यानहरू मेडिटेसनहरू सिकेर चाहिँ त्यसले स्ट्रेस घटाउँछ। त्यसपछि अब त्यही हो हाम्रो खानपिन, जीवनशैली, यो एक्सर्साइज, यो सबै, अनि चाहिँ निद्रा, रेस्ट चाहिँ चाहिन्छ। हामीलाई 7 घन्टा जति चाहिँ हामी सुत्नुपर्ने हुन्छ रेस्ट। र जति बेला पनि मलाई फुर्सद छैन भने काम गरेको गरे हुने होइन, आफ्नो चाहिँ आफ्नो लागि रिल्याक्स गर्ने टाइम पनि चाहिन्छ, रिल्याक्स गर्ने। यो सबै चिज गऱ्यो भने चाहिँ लाइफ हेल्दी हुन्छ, काम पनि गर्न सकिन्छ, लामो समय चाहिँ धेरै वर्षसम्म काम गर्न सकिँदो रहेछ भनौँ। र आफू खुसी चाहिँ जे मन लाग्यो त्यो खायो, जे मन लाग्यो एक्सर्साइज पनि नगर्यो, केयरलेस भयो भने चाहिँ रोग लाग्छ, अनि अस्पताल धाउने र उपचार गर्नेतिर चाहिँ लाग्नुपर्छ।
अहिलेसम्म हामीले डिप्रेसनका लक्षणहरू, कारणहरूको बारेमा पनि कुरा गऱ्यौँ। यो डिप्रेसन रोगको उपचार पनि हुन्छ, कसरी गर्ने यसको उपचार?
हजुर, डेफिनेटली उपचार चाहिँ हुन्छ, यसको रोकथाम गर्न पनि सकिन्छ, यसलाई चाहिँ प्रिभेन्सनका तरिकाहरू पनि छन्। अब हामी अलिकति कुरा गऱ्यौँ, डिप्रेसन सामान्य खालको, कडा खालको र धेरै कडा खालको चाहिँ हुनसक्छ। र सुरु सुरुमै हामीले डिप्रेसनलाई चिन्यौँ, डिप्रेसन भएको रहेछ भनेर थाहा पायौँ र माइल्ड डिप्रेसन सुरुमै चिनियो भने चाहिँ साइकोलोजिस्टहरूले काउन्सिलिङ गरेर पनि डिप्रेसन चाहिँ निको पार्न सकिन्छ, दबाई खानै पर्दैन, औषधि नखाइकन पनि माइल्ड डिप्रेसनलाई चाहिँ काउन्सिलिङ गरेर मात्रै निको पार्न सकिन्छ।
औषधि नखाए पनि हुन्छ।
तर त्यसमा मैले अलिकति कुरा भनेको चाहिँ हाम्रो जीवनशैली चाहिँ असाध्यै महत्त्वपूर्ण हो। हाम्रो खानपान, हाम्रो चाहिँ रेस्ट गर्ने, हाम्रो निद्रा र चाहिँ हामीले कस्तो खालको खानेकुरा भन्ने मैले यहाँहरूलाई भनिसकेँ। एक दुईवटा कुरा म थप भन्न चाहन्छु। एउटा यो नन भेजिटेरियनहरूले फिस, माछाले राम्रो गर्छ भन्ने छ र भेजिटेरियनहरूलाई चाहिँ ओमेगा 3 फ्याटी एसिड भन्ने एउटा फ्ल्याक्सिड आयलमा चाहिँ पाइन्छ, फ्ल्याक्सिड आयल खाँदाखेरि चाहिँ हुन्छ। त्यस्तै ड्राई फ्रुट्सहरूले चाहिँ मद्दत गर्छ, जस्तै ओखर चाहिँ त्यो भित्र चाहिँ ओखरको चाहिँ भित्र फोरेर हेर्दा त्यसको पनि हाम्रो मस्तिष्क जस्तै आकार पनि मस्तिष्क जस्तो हुन्छ नि, त्यो ओखरले हामीले चाहिँ दिनको एक दुईवटा ओखर चाहिँ खायो भने त्यसमा डिप्रेसनलाई घटाउन सक्ने तत्त्वहरू चाहिँ छन्। त्यो माइल्ड डिप्रेसनलाई काउन्सिलिङ गरेर साइकोलोजिस्टहरूले केही तरिकाहरू सिकाएर ठिक हुन्छ। तर एक्सर्साइज दिनको आधा घन्टा पसिना निकालेर एक्सर्साइज गर्ने हो भने र हप्ताको सातै दिन पनि पर्दैन, हप्तामा 5 दिन दिनको आधा घन्टा पसिना निकालेर एक्सर्साइज गर्ने हो भने चाहिँ त्यसले डिप्रेसनमा प्रयोग हुने औषधिको जस्तो चाहिँ काम गर्छ। हामी त्यसलाई औषधिलाई हामीले एन्टी डिप्रेसेन्ट भन्छौँ। एक्सर्साइजले चाहिँ एन्टी डिप्रेसन जस्तो चाहिँ काम गर्छ। माइल्ड डिप्रेसनलाई जीवनशैली, खानपिन र चाहिँ काउन्सिलिङ र एक्सर्साइज गऱ्यो भने चाहिँ डिप्रेसनबाट बच्न चाहिँ सकिन्छ। सेकेन्ड स्टेज मोडरेट डिप्रेसन, अलिक कडा खालको डिप्रेसन भयो, अलिक छिप्पिसक्यो र चाहिँ भने त्यसको लागि यो सुरुको दुई सबै चिज जीवनशैली पनि त्यस्तै हुनुपर्छ, खानपिन पनि हुनुपर्यो र काउन्सिलिङ साइकोलोजिस्टहरूको एउटा कग्निटिभ बिहेभियर थेरापी भन्ने चाहिँ एउटा विशेष खालको चाहिँ थेरापी हुन्छ। ट्रेन्ड साइकोलोजिस्टहरूले कग्निटिभ बिहेभियर थेरापीकोले त्यो मोडरेट खालको डिप्रेसनलाई मद्दत गर्न सक्नुहुन्छ। तर यो बेलामा निन्द्रा नलाग्ने हुन्छ, खाना अरुचि हुन्छ, एकदमै जिउ विक भएको, कमजोर भएको फिलिङ चाहिँ हुने हुनाले यो बेलामा चाहिँ अलिकति औषधि डिप्रेसनमा प्रयोग हुने अलिकति औषधिको प्रयोग पनि गर्नुपर्छ। केही भाइटामिन्सहरू पनि पर्छ, जस्तै मैले अघि कुरा गरेँ भाइटामिन डी र B12 को यिनीहरूको डेफिसियन्सी छ भने त्यसको उपचार गर्नुपर्छ, थाइरोइड प्रब्लम छ भने थाइरोइडको उपचार गर्नुपर्छ र अन्य कुनै शारीरिक रोग छ भने शारीरिक रोगको पनि साथसाथै उपचार चाहिँ गर्नुपर्छ। र धेरै कडा खालको डिप्रेसन भयो, एकदमै कडा खालको भयो, बोल्नै मन लाग्दैन, निद्रै लाग्दैन, अति नै बाँच्नै मन लाग्दैन, कति बेला मरौँ, मर्न पाए हुन्थ्यो, आत्महत्या गरौँ कि भन्ने यस्तो खालको चाहिँ कडा खालको डिप्रेसन भइसक्यो भने चाहिँ उहाँहरूलाई सक्यो भने त्यो अस्पतालमा भर्ना गरेर नियमित उहाँहरूको केयर गरेर केही समय उपचार, औषधि र अरू सबै तरिका चाहिँ अपनाउनु पर्छ। अलि राम्रो भएर फेरि अब फेरि एक्सर्साइज गर्नु सक्ने हरू भइसकेपछि फेरि पहिला एक्सर्साइज गर्ने, खानामा त्यो केयरफुल हुने र अनि औषधि चाहिँ खानुपर्ने हुन्छ। र औषधि कस्तो छ भने डिप्रेसनको औषधि घटीमा पनि हामीले 6 महिनासम्म लगातार औषधि खाएर राम्रो भएपछि फेरि 3 महिना खाऊ भन्छ, 9 महिना चाहिँ औषधि खाएर र त्यसपछि सबै ठिक छ भने चाहिँ घटाएर हामी बन्द गर्न चाहिँ सक्छौँ। तर डिप्रेसन हाम्रो जीवनशैलीलाई परिवर्तन नगर्ने हो र फेरि उस्तै उही खालको लाइफस्टाइल बिताउने हो भने फेरि डिप्रेसन फर्किन चाहिँ सक्छ।
फर्किन सक्छ।
फर्किने हो भने चाहिँ फेरि त्यो बारम्बार दबाई खाइराख्नुपर्ने स्थिति चाहिँ आउन सक्छ। त्यस कारण चाहिँ नि जीवनशैलीलाई पुरा चाहिँ म्यानेज गरेर नफर्कियोस् भन्ने प्रयास चाहिँ गऱ्यो भने सधैँ औषधि खानु नपर्ला। मैले के भन्न चाहन्छु भने औषधिले डिप्रेसनलाई चाहिँ 50 to 60% मात्रै हेल्प गर्छ। हाम्रो मैले कस्तो हाम्रो क्लाइन्टहरू, हाम्रो पेसेन्टहरूलाई कस्तो देखिएको छ भने डाक्टर कहाँ गएर जचाएपछि र उनीहरूले औषधि दिएपछि 100% मलाई पुरै ठिक भइहाल्नुपर्छ भन्ने चाहिँ सोच्नुहुन्छ। त्यो चाहिँ त्यति सजिलो छैन। आफ्नो जीवनशैलीमै पनि अहिले मैले भनेका कुराहरू उहाँले ल्याउनु भयो भने मात्रै चाहिँ निको पार्न सकिन्छ। 40% आफ्नो प्रयास र 60% औषधि, कडा खालको र धेरै कडा खालको डिप्रेसन हो भने, अनि माइल्ड खालको डिप्रेसन भने अलिकति साइकोलोजिस्टको मद्दत, अलिकति जीवनशैलीमा आफ्नो प्रयास, त्यो गर्दाखेरि चाहिँ निको हुन्छ।
नेपालमा औषधि उपचारको कुरा गर्दा सामान्य त हजुरले भने जस्तै सामान्य खालको छ भने पनि डाक्टरकोमा गएपछि औषधि लेखिहाल्ने अनि औषधि लामो समयसम्म खानुपर्ने, साइड इफेक्टहरू गर्ने भन्ने लगायतका कुराहरू आम व्यक्तिले गर्नुहुन्छ।
हजुर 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 हो हजुर।
यसको वास्तविकता चाहिँ के हो?
वास्तविकता चाहिँ के छ भने डिप्रेसनका बिरामीहरूलाई निद्रा नलाग्ने हुन्छ र उहाँलाई डाक्टर कहाँ गइसकेर मलाई निद्रा लाग्दैन भनेपछि केही स्लिपिङ ट्याब्लेट्सहरू केही दिन खाऊ भनेर उहाँहरूले दिनुहुन्छ होला, तर त्यो उहाँले भनेको भन्दा धेरै समय चाहिँ खानु हुँदैन। अब हामीले 2 भनौँ न 1 10 दिन 15 दिन 20 दिनभन्दा बढी धेरै खायो भने चाहिँ त्यसैमा बानी परेर चाहिँ त्यसैकै आदत पर्ने पनि सम्भावना हुन्छ। त्यो औषधि खानु नपाउँदाखेरि फेरि उहाँलाई झन् छटपटी भएको पनि हुनसक्छ। त्यस कारण निन्द्रा लाग्ने र चाहिँ बानी पर्ने खालको औषधि चाहिँ उहाँहरूले सकेसम्म कम खाने र चाहिँ अब आजकल कतिजना डिप्रेसनका बिरामीहरू त आएर इन्टरनेटमा के औषधि रहेछ भनेर हेर्नुहुन्छ पनि, हामीलाई सोध्नुहुन्छ यो औषधि खान हुन्छ कि हुँदैन, बानी पर्छ कि पर्दैन। तपाईँ प्रत्येक यहाँले सुनिराख्नु भएको छ र कसैलाई चाहिँ भने आफ्नो यो औषधि बानी पर्छ कि पर्दैन, यसको चाहिँ लामो समय खान हुन्छ कि हुँदैन डाक्टरलाई सोध्नुपर्ने हुन्छ। त्यो स्लिपिङ ट्याब्लेट्सहरू धेरै समय खान चाहिँ हुँदैन। दोस्रो डिप्रेसनको औषधिहरू फेरि आफू खुसी 2 टाइम खाऊ भने एक टाइम खाने, एक टाइम खायो भने आधा सके खाने अथवा विचार गरेर हेर्ने, त्यस्तो पनि गर्नुहुन्छ। त्यसले पनि खासै मद्दत गर्दैन। मैले अघि भनिसकेँ औषधिको काम 50 to 60% मात्रै हेल्प गर्ने हो। तपाईँले अरू जीवनशैली मैले भनेका कुराहरू तपाईँले कसैलाई यदि डिप्रेसन छ भने आजदेखि लागू गर्न सुरु गर्नुभयो भने तपाईँ 2 हप्ता 1 र 1 महिनाभित्र चाहिँ तपाईँलाई आफूलाई चेन्जमा परिवर्तन चाहिँ पाउन चाहिँ सक्नुहुन्छ। र रिल्याप्स भइराख्यो भने डिप्रेसनको औषधि क्रोनिक डिप्रेसन भयो भने चाहिँ वर्षौँ खानुपर्ने चाहिँ हुनसक्छ।
यो नेपालमा यो डिप्रेसनको उपचार सहज छ? कहाँ कहाँ उपचार हुन्छ यो?
होइन, कहाँ कहाँ भन्दा अब यो पहिलो कुरा त डिप्रेसनको पहिला चिन्नु पर्यो। अब खास अब राम्ररी उपचार हुने त कि मनोचिकित्सकहरूले काम गरेको एभाइलेबल भएको अस्पताल भयो, जुनसुकै अस्पतालमा उनीहरू छन् र चाहिँ अब त्यहाँ साइकोलोजिस्टहरू, काउन्सिलिङ र कग्निटिभ बिहेभियर थेरापीको सेवा पनि भएको चाहिँ यदि ठाउँ छ र मनोचिकित्सकहरू हस्पिटलमा छन् भने त्यहाँ उपचार हुन्छ। त्यहाँ छैन भने उनीहरूको अब क्लिनिकहरू छ भने त्यहाँ अर्को चाहिँ उपचार हुन्छ। त्यो छैन भने अब एमडिजिपी डिप्रेसनको उपचार गर्ने ट्रेन हुनुभएको उहाँमा हुन्छ। त्यसपछि एमबिबिएस भएको डाक्टर साहबहरूलाई पनि ट्रेनिङ दिएर डिप्रेसनको यसरी उपचार गर्नुपर्छ भनेर ट्रेनिङ पाइसकेका डाक्टर साहबहरूले पनि गर्दाखेरि पनि हुन्छ। अब त्यो त्यसको लेभल र स्थिति हेरेर हुन्छ। तर तर चाहिँ अब नेपालमा अहिले धेरै रिमोट जिल्लाहरूमा ठाउँ ठाउँमा चाहिँ त्यो सुविधा छैन, नभए यो मेडिकल कलेज खोलेको जति ठुल्ठुला अस्पतालहरू छन् सबै ठाउँमा देशभरि नै मनोचिकित्सकहरू छन्, त्यहाँ उपचार गर्न चाहिँ सकिन्छ।
पहिलेको भन्दा यसको उपचारहरू एकदमै सहज हुँदैछ।
सहज चाहिँ अब एभाइलेबल सर्भिस चाहिँ सहज हुँदैछ, तर हामीले पहिला आफूले समस्या कहाँ देखिएको छ भने डिप्रेसन आफूलाई भएको नचिनेर लक्षण खालि केही लक्षणको औषधिहरू मात्रै खाने व्यक्तिहरू चाहिँ सायद त्यो उपचार गर्ने ठाउँसम्मै उहाँहरूले आइपुग्नु हुँदैन र आफ्नो जीवनशैलीलाई उहाँले परिवर्तन गर्नुपर्छ भन्ने पनि सायद उहाँहरूलाई चाहिँ थाहा छैन। र कतिजना डाक्टर साहबहरूले चाहिँ ए चिन्ता नल्याऊ, तिमी बेकारमा चिन्ता लिएको हो भनेर, चिन्ता अथवा चाहिँ डिप्रेसन भनेको के हो भने कसैको मनको कमजोरी होइन, विकनेस होइन यो। र मैले चिन्ता लिन्छु भनेर आफू डिप्रेस हुने पनि होइन, र तिमी चिन्ता नलिऊ भन्दैमा उनीहरूलाई ठिक हुने पनि होइन। चिन्ता किन आउँछ, कसरी आउँछ, त चिन्ता के के आउँछ र त्यसलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ त्यो स्किल चाहिँ सिक्नुपर्ने हुन्छ। त्यो स्किल सिक्नलाई मनोचिकित्सकले सिकाउन सक्छन् कि साइकोलोजिस्टले सिकाउन सक्छन् कि कसले राम्ररी सिकाउन सक्छ उहाँसँग चाहिँ सिक्नुपर्ने चाहिँ हुन्छ।
यो मनोचिकित्सकहरूले समय नै दिँदैनन् भन्ने आम बिरामीहरूको भनाइ छ नि, किन त्यस्तो भन्नुभयो?
होइन, मेरो विचारमा डिप्रेसनका बिरामीलाई 10-15 मिनट समय नदिइकन चाहिँ रोग चिन्न चाहिँ सकिन्न। डिप्रेसनको बिरामीलाई उहाँहरूको कुरा पहिला त सुन्नुपर्छ, सबै लक्षणहरू बुझ्नुपर्छ, अरू रोगकै कारणले हो कि भन्ने हेर्नु पर्यो र त्यति गरेपछि बल्ल डायग्नोसिस गर्न सकिन्छ। अगाडि जाने बित्तिकै यसो एक्सरे गरेर ल छातीमा तिमीलाई इन्फेक्सन भएको छ भन्ने जस्तै डिप्रेसन चिन्न सकिने होइन। सबै कुरा सोधेर, बुझेर, सुनेर अरू रोग छैन भन्ने चाहिँ कन्फर्म गरेपछि मात्रै डिप्रेसन डायग्नोज गर्न सकिन्छ। त्यस कारण चाहिँ मनोचिकित्सकहरूले समय दिनुपर्छ भन्छु मैले। जति आवश्यक छ, जति टाइम छ त्यति समय चाहिँ दिनैपर्छ, नदिइकन चाहिँ डायग्नोस गर्न सोझै चाहिँ सकिँदैन।
यो शारीरिक रोगको त विभिन्न टेस्टहरू हुन्छ भने जस्तै डिप्रेसन थाहा पाउने केही टेस्ट छ कि?
हजुर, टेस्ट चाहिँ अहिलेसम्म टेस्ट चाहिँ त्यसरी कन्फर्म गर्ने टेस्ट चाहिँ निस्केको छैन। अब त्यो रिसर्च यसको लागि भइराखेको छ। हाम्रो चाहिँ मस्तिष्कमा यो राइट ब्रेन र लेफ्ट ब्रेन भन्ने हुन्छ, त्यसमा राइट ब्रेन र लेफ्ट ब्रेनमा राइट फ्रन्टल प्रिफ्रन्टल लोब र लेफ्ट प्रिफ्रन्टल लोब भन्ने चाहिँ हुन्छन्। त्यसमा चाहिँ डिप्रेसन भएको व्यक्तिमा त्यो पेट स्क्यानहरू गरेर उनीहरूले चाहिँ हेर्दाखेरि राइट प्रिफ्रन्टल लोबमा एक्टिभिटीहरू कम भएको चाहिँ भेटेको छ भन्ने यो सुरु सुरुको अनुसन्धानहरू चाहिँ छन्। तर हाम्रो नेपालमा त्यस्तो केही सुविधा पनि छैन, अरू विदेशमा पनि यो अहिले गर्दैन। हामीले अरू रोग केही छैन, लक्षणहरू डिप्रेसनसँग मिल्दा छन् सबै कुरा, त अरू रोगको कारणले यो यिनी लक्षणहरू भएका होइनन् भनेपछि मात्रै डिप्रेसन डायग्नोस गर्न चाहिँ सकिन्छ। त्यस कारण त्यसको लागि समय पनि चाहिन्छ, केही परीक्षणहरू पनि चाहिन्छ।
यो उपचार कतिको खर्चिलो छ? एउटा बिरामी डिप्रेसनको बिमारी भएपछि निको नहुन्जेलसम्म औषधि खानु पर्यो, डाक्टरलाई चेक गराउनु पर्यो भने एउटा निम्न वर्गको व्यक्तिले त्यसलाई चाहिँ अफोर्ड गर्न सक्छ?
हजुर, एकदमै यो महत्त्वपूर्ण प्रश्न पनि सोध्नुभयो। मैले एउटा राम्रो इन्फर्मेसन पनि यहाँहरूलाई दिन चाहन्छु। रिसेन्टली स्वास्थ्य सेवा विभागले यो चाहिँ treatment protocol for depression, for mental disorders and epilepsy, विभिन्न मानसिक रोगहरू र चाहिँ छारे रोगको लागि कुन कुन औषधि कसरी प्रयोग गर्ने भन्ने एउटा ट्रिटमेन्टको चाहिँ प्रोटोकल भन्ने एउटा निकालेको छ। यो यसरी गर्नु भनेर चाहिँ जिल्लाका चिकित्सकहरूलाई त्यो कपी, प्रोटोकलको कपी उहाँहरूसँग हुन्छ, कुन कुन औषधि कति मात्रामा कसरी दिने। र त्यसको प्रोटोकलमा के पनि छ भने अर्को गरिब बिरामीहरूलाई जसको आर्थिक स्थिति चाहिँ कमजोर छ उहाँहरूले त्यसमा लेखिएका औषधिहरू त्यो निःशुल्कभित्र चाहिँ पर्छन्। त्यो औषधिहरू उहाँले निःशुल्क पनि पाउनुहुन्छ। र त्यो औषधिहरू अब मेन्टल डिसअर्डरमा मानसिक असन्तुलन भएको र चाहिँ जस्तै सिजोफ्रेनिया भएको हो भने दिन दबाई निकै लामो हुनसक्छ, 5 वर्ष, 7 वर्ष, 10 वर्ष, जिन्दगीभरि पनि हुनसक्छ। डिप्रेसन भएको छ भने अब एक वर्ष त हामीले ट्रिटमेन्ट गर्नुपर्छ भन्यौँ, त्यसपछि हामी एकपल्ट दबाई घटाएर छोडेर हेरेपछि फेरि रिल्याप्स भयो भने फेरि पटक पटक दबाई गर्नुपर्ने हुन्छ। बाइपोलर डिसअर्डर भनेको कहिले डिप्रेसन कहिले म्यानिक स्टेजमा चाहिँ जाने व्यक्तिलाई पनि पटक पटक फर्किराख्यो भने लामै समय उपचार गर्नुपर्छ। तर राम्रो पक्ष के छ भने यो निःशुल्क उपचार उपलब्ध हुने भएकोले यो खर्चालु चाहिँ भएन। अब होइन आफै खर्च गर्छु आफ्नो किसिमले जान्छु भन्यो भने पनि औषधिहरू एकदमै महँगा चाहिँ छैनन्, ठिक्क खालकै छन् र नेपालका फार्मास्युटिकल कम्पनीहरूले पनि डिप्रेसनका औषधिहरू चाहिँ बनाउनु भएको छ। र मैले फेरि रिपिट गर्न चाहन्छु, लाइफस्टाइल र खानपिनमा ध्यान नदिइकन औषधिले मात्रै पुरा डिप्रेसन निको पार्न चाहिँ सकिन्न। 50 देखि 60% जति मात्रै औषधिले काम गर्ने हो, अरू चाहिँ हाम्रो जीवनशैली र खानपिन र चाहिँ धेरै रेस्ट, स्लिप यो कुरामा, स्ट्रेस म्यानेजमेन्ट यो कुरामा चाहिँ महत्त्वपूर्ण छ। यो सबै समग्र रूपमा हेऱ्यो भने मात्रै हामी चाहिँ डिप्रेसनलाई निको पार्न चाहिँ सकिन्छ।
यो कतिपय मानसिक रोग अथवा डिप्रेसनको पनि साइड इफेक्ट, डिप्रेसनको औषधि हुन्छ, त्यसको साइड इफेक्ट हुन्छ भनेर मान्छेहरू खान डराउँछन्।
हजुर हजुर हजुर।
वास्तवमा के त्यो असर गर्ने नै गरी साइड इफेक्ट हुन्छ?
अनि एउटा कुरा त मैले अघि यहाँलाई निवेदन गरेँ, यो निद्रा लाग्ने खालको औषधि धेरै समयसम्म खायो भने चाहिँ त्यसले बानी पर्छ र छोड्न सकिन्न र त्यसले धेरै समय खायो भने त्यसले सम्झना शक्तिमा असर पार्छ भन्ने चाहिँ स्टडीहरू चाहिँ छन्। त्यसपछि डिप्रेसनमा दुई तिन थरीका, तिन चार थरीका औषधिहरू छन्, तिन चार ग्रुपका। एउटा एक थरी दबाईले बढी निद्रा लाग्ने, मुख सुक्ने, खाना बढी मिठो हुने, वजन बढ्ने खालको औषधिहरू छन्। अर्को खालको औषधि खाना नमिठो हुने, वाकवाक लाग्ने खालको चाहिँ औषधिहरू छन्। तेस्रो खालको मतलब तिनै केही त्यस तिनमध्ये केही औषधिहरूले हाम्रो यो सेक्सुअल रिलेसनसिपमा चाहिँ अलिकति चाहिँ इन्ट्रेस्ट घटाउने खालको औषधिहरू पनि छन्। तर मैले यो भन्दाखेरि डराइहाल्नु पर्दैन। त्यो औषधि ठिक भएर छोडिसकेपछि फेरि पहिला आफ्नो जस्तो थियो त्यस्तै चाहिँ फेरि नर्मल हुन्छ। र निन्द्रा बढी लाग्ने मान्छेलाई दिउँसो काम गर्नुपर्ने छ, निन्द्रा लाग्ने भयो भने त्यसो दबाई खानु भएन, निन्द्रा नलाग्ने खालको दबाई खानु पर्यो। निन्द्रा नलाग्ने व्यक्ति हुनुहुन्छ, राति निन्द्रा लाग्दैन भने निन्द्रा लाग्ने खालको औषधि खानु पर्यो। धेरै दुब्लो पातलो हुनुहुन्छ र अलिकति मोटाए पनि केही फरक परेन भने अलिअलि मोटाउन सकिने खालको दबाई खानु पर्यो। होइन मेरो वजन त बढ्नै हुँदैन बिल्कुलै भन्नुहुन्छ भने वजन नबढ्ने खालका चाहिँ औषधि खानु पर्यो। भनेपछि चोइस छ, तर आफूले आफ्नो चिकित्सकसँग कुरा गर्दा आफ्नो चाहिँ शङ्काहरू चाहिँ मेटेर सोध्नु पर्छ।
हजुर, खुलेर कुरा गर्नु पर्यो।
अर्को चाहिँ एउटा साइड इफेक्ट भन्दाखेरि यो कुनै पनि औषधिले शरीरमा यो जाबे जस्तो चाहिँ चिलाउने, एलर्जी गर्ने, यसलाई चाहिँ त्यो खाना नसकिने, वाकवाक लाग्ने, बान्ता आउने, हातहरू काम्ने, यस्तो खालको डायरिया हुने, पखाला सखाला लाग्ने, यस्तो खालको समस्या भयो भने औषधि छोड्नुपर्छ। छोडेर आफ्नो डाक्टरलाई चाहिँ मलाई त यस्तो भयो भनेर चाहिँ फेरि गएर सोधेर त्यसको बदला चाहिँ अर्को औषधि लिनुपर्छ। किनभने डाक्टरहरूलाई पनि पहिल्यै यो व्यक्तिलाई यो साइड इफेक्ट हुँदैन भनेर भन्न सकिने चाहिँ हामी पनि सक्दैनौँ, अनुहार हेरेर हामी पनि सक्दैनौँ। औषधि खाइसकेपछि त्यसले बेफाइदा गर्यो भने त्यसलाई बन्द गरेर अर्को औषधि चाहिँ ट्राई गर्न चाहिँ सकिन्छ। चोइसहरू छ, डिप्रेसनमा उपचार गर्ने औषधिहरू आफ्नो चोइस, विभिन्न खालका चोइस अनुसार चाहिँ दिन चाहिँ सकिन्छ।
सकिन्छ। यो डिप्रेसनमा गइसकेपछि स्वयं व्यक्ति अनि उसको घर परिवारका सदस्यहरूले के के कुरामा चाहिँ अलिकति ख्याल गर्नुपर्छ?
एकदमै यो ज्यादै महत्त्वपूर्ण कुरा हो। हामीले यो डिप्रेसन चाहिँ बायो साइको सोसल इस्युहरूसँग सम्बन्धित छ भन्छौँ हामीले। सोसल फ्याक्टर असाध्यै महत्त्वपूर्ण छ र पहिलो कुरा हाम्रो फ्यामिली लाइफ एकदम परिवारसँग असाध्यै राम्रो सम्बन्ध भएर आफ्नो श्रीमती, आफ्नो श्रीमान, आफ्ना छोराछोरीसँग असाध्यै, आफ्नो रिलेटिभ्सहरूसँग एकदम राम्रो चाहिँ सम्बन्धहरू भयो भने त्यसले स्ट्रेसलाई असाध्यै घटाउँछ, स्ट्रेस मिनिमाइज गर्छ। स्ट्रेस म्यानेजमेन्ट गर्दाखेरि गुड फ्यामिली रिलेसनसिप भनेर हामीले जहिले पनि महत्त्वपूर्ण चाहिँ दिन्छौँ। फ्यामिली अब अर्को श्रीमान श्रीमती सधैँ कचकच, सधैँ झगडा, सधैँ चाहिँ भयो चाहिँ सधैँ कुटपिट भयो भने बच्चाको साइकोलोजीमा पनि असर पर्छ, उहाँहरूमध्ये कसैलाई अप्ठ्यारो पनि पर्छ र उहाँहरू डिप्रेसनमा स्ट्रेस बढी भएर डिप्रेसनमा जान सक्नुहुन्छ। अब त्यो जस्तै अफिसमा पनि काम गर्दा साह्रै स्ट्रेस छ, साह्रै प्रब्लम छ भने त्यो अफिसको कारणले पनि मान्छे चाहिँ एन्जाइटी डिप्रेसनमा चाहिँ जान सक्छ। त्यस कारण चाहिँ फ्यामिली लाइफलाई सकेसम्म राम्रो गरी चाहिँ मिलाएर बस्ने। र एउटा अर्को के कुरा भनिन्छ भने हामीले भन्दाखेरि एक्सप्रेस ग्रेटिच्युड, फर्गिभ भन्छ, यो दुईवटा कुरा चाहिँ भन्छौँ। एउटा कुरा चाहिँ हामीलाई धेरै जिन्दगीमा धेरै व्यक्तिले हाम्रो मन दुखाएका हुन्छ, हाम्रो मन चाहिँ उनले यस्तो गर्छु उस्तो गर्छु भनेर हामीलाई कुरा गरेको हुँदैन, हाम्रो खुट्टा तानेको हुन्छ, हामीलाई चाहिँ कसरी दुःख पाओस् भन्ने प्रयास पनि गरेको हुनसक्छ, हामीलाई हेला गरेको हुन्छ, हामीलाई सताएको हुन्छ, साह्रै दलाएको हुन्छ। अब त्यो चाहिँ अनि त्यस्तो व्यक्तिलाई सधैँ तिनको चाहिँ सोचेर सधैँ भारी बोकेर हिँड्ने चाहिँ कतिपय मैले देखेको छु। त्यस्तो होइन कि जतिसुकै दुःख दिएको मान्छे भए पनि तिमीले ठिकै छ मलाई दुःख दियौ त म बदलाको भावना राख्दिनँ, म तिमीलाई माफी दिएँ भनेर उहाँलाई उनको अगाडि गएर माफी माग्नु दिनु पर्दैन, आफू भित्रैबाट मलाई तिमीले सताएको भए पनि, दुःख दिएको भए पनि, मन दुखाएको भए पनि, जेसुकै भए पनि म तिमीलाई चाहिँ माफी दिएँ भने एउटा चाहिँ फर्गिभनेस चाहिँ डिप्रेसन निको हुनलाई आवश्यक पर्छ। दोस्रो चाहिँ ग्रेटिच्युड भन्छ नि। ग्रेटिच्युड भनेको कस्तो भने हामीलाई जिन्दगीमा धेरै मान्छेहरूले चाहिँ हेल्प गरेका हुन्छन्, हामीलाई मद्दत गरेका हुन्छन्, हाम्रो विकासमा हामी अगाडि बढ्नलाई हामी एक्लै हामी एउटा चाहिँ इन्डिपेन्डेन्ट प्राणी चाहिँ हुनौँ, हामीले धेरैको गुणहरू हामीले लिएर अगाडि बढिराखेका हुन्छौँ, धेरै मद्दत गरेका हुन्छन्। जस्तै मैले हेरेको बिरामीले पनि मलाई धेरै कुरा सिकाउनु भएको हुन्छ, मैले उहाँले पनि मेरो ग्रोथलाई म अगाडि बढ्नलाई चाहिँ मद्दत गर्नुभएको हुन्छ। जति उहाँलाई निको भयो मैले एउटा थप चाहिँ मैले ज्ञान चाहिँ जानकारी चाहिँ पाउँछु। भनेपछि आफूलाई मद्दत गर्ने मान्छेहरूलाई ग्रेटिच्युड, म चाहिँ आभार व्यक्त गर्ने, तपाईँले मलाई हेल्प गर्नुभयो, म यो स्टेज पुगेँ भनेर त्यो पनि सिक्नुपर्छ। हामी त एकपटक भएपछि अब काम छैन उसको, किन सम्झिराख्ने भनेर त्यो गर्नु पनि जाति छैन। तेस्रो चाहिँ हाम्रो कुरा के छ भने अति एम्बिसियस, आफूले गर्ने क्षमता छ कि छैन, सक्छु कि सक्दिनँ, अथवा आफ्नो प्यारेन्ट्सले पुर्याउन सक्छन् कि सक्दैनन्, त्यो पनि केही पनि विचार नगरिकन आफूले भनेको कुरा हुनैपर्छ भन्ने चाहिँ जिद्दी खाले चाहिँ अगाडि बढ्न खोज्ने, त्यो चाहिँ त्यसलाई हामी ओभर एम्बिसियस भन्छौँ। ओभर एम्बिसियस भएर त्यसैको कारणले स्ट्रेस लिँदा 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 निद्रा पनि नलाग्ने, टेन्सन मात्रै हुने, अनि चाहिँ एन्जाइटी हुने, अनि डिप्रेसनमा जाने सम्भावना चाहिँ हुन्छ। त्यो पनि नगर्नुहोस्। तपाईँसित आफूसित जे छ जस्तो छ त्यसमा चाहिँ अलिकति ह्याप्पी हुने, सेटिस्फाई हुने पनि तपाईँ प्रयास गर्नुहोस्। र अब आफू अगाडि बढ्न सकिन्छ, प्रयास गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ, हरेक कुरा गर्न सकिन्छ, तर अरूको ईर्ष्या चाहिँ नगर्नुहोस्। म अरू जस्तै हुनुपर्छ, उसले त्यो गर्यो म पनि त्यस्तै हुनुपर्छ, उसले त्यस्तो त्यस्तो चाहिँ गरिसक्यो म पनि त्यस्तै हुनुपर्छ भन्ने चाहिँ त्यो ईर्ष्या चाहिँ नगर्नुहोस्। यो किनभने हाम्रो मन, मैले मुड डिसअर्डर भने, डिप्रेसन भनेको मुड डिसअर्डर हो। मन जति शान्त भयो त्यति चाहिँ हामीलाई, हाम्रो शरीरलाई पनि फाइदा हुन्छ, मनलाई पनि रिल्याक्स हुन्छ। जति हामी एम्बिसियस भएर चाहिँ मन रेस्टलेस भयो त्यति हामीलाई टेन्सन पनि हुन्छ, हामी झन् विभिन्न खालको रोगको शिकार पनि हुन्छ।
डाक्टर साहब, डिप्रेसनको कुरा गरिराख्दाखेरि धेरै युवा साथीहरू, नेपाली युवा साथीहरू विदेशमा हुनुहुन्छ, त्यहाँ विभिन्न कारणले गर्दा, तनावको कारणले गर्दाखेरि चाहिँ डिप्रेसनको शिकार हुने, आत्महत्या गर्ने भन्ने कुरा चाहिँ एकदमै बढेर गएको छ।
हजुर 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 हजुर
यसलाई कसरी कम गर्न सकिन्छ होला? वास्तवमा वैदेशिक रोजगारीमा जाने युवा साथीहरूको मेन समस्या के होला?
हजुर हजुर हजुर।
यो विषयमा हामी अर्को एपिसोडमा अलिक डिटेलमा कुराकानी गर्नेछौँ। छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ वास्तवमा वैदेशिक रोजगारीमा जाने युवाहरू साथीहरू चाहिँ के कारणले चाहिँ डिप्रेसनमा पर्नुहुन्छ?
मैले अघि जोडिसकेँ, परिवार नै मानसिक तनाव घटाउने, स्ट्रेस घटाउने चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो भने आफ्नो परिवार, आफ्नो छोराछोरी श्रीमती छोडेर विदेश गएपछि उनलाई पनि मेन्टल स्ट्रेस भयो, छोडेको यहाँ श्रीमती र केटाकेटीहरूलाई पनि इफेक्ट पर्यो। यहाँ बस्ने श्रीमतीलाई पनि डिप्रेसन हुने सम्भावना भयो, विदेश गएर चाहिँ दुःख पाइराख्दाखेरि स्ट्रेस भएर उहाँलाई पनि डिप्रेसन हुने सम्भावना भयो, र डिप्रेसनको कारणले सुसाइड हुने पनि सम्भावना भयो। त्यसकारण हाम्रो देशमै काम पाउनुपर्छ, युवाहरूले चाहिँ देशमै काम गर्नुपर्ने हुन्छ, देशकै विकासमा लाग्नुपर्ने हुन्छ। विदेशमा गएर पैसा कमाउने र त्यो रेमिटेन्स मनी भन्ने पठाएर देशले चाहिँ युवाहरूलाई त्यो गर्न चाहिँ कुनै पनि हिसाबले चाहिँ राम्रो होइन। देशमै हाम्रो चाहिँ यो चाहिँ जब क्रिएसन हुनुपर्छ, चाहिँ काम पाउनुपर्ने हुन्छ र यहीँ काम गर्नुपर्छ भन्छु मैले चाहिँ।
अन्त्यमा तपाईँ नेपालको वरिष्ठ मनोरोग विशेषज्ञ, अप्रिल 7 विश्व स्वास्थ्य दिवसको नारा डिप्रेसन लेस टक।
हजुर।
अन्तिममा यो अवसरमा, यो दिवसको अवसरमा आम नेपाली जनताहरूलाई जो चाहिँ डिप्रेसनको शिकार भइराख्नु भएको छ अथवा मनमा निराशाहरू छन्, कुण्ठाहरू छन् जुन व्यक्त गर्न सकिराख्नु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले यहाँ धेरै कुरा भनिसकेको छु। आफ्नो जीवनशैलीलाई बदलौँ, अनि चाहिँ ग्रेटिच्युड, आभार व्यक्त गरौँ आफूलाई मद्दत गर्नेलाई, आफूलाई दुःख दिनेलाई माफी दियौँ, केही सामाजिक कामहरू चाहिँ पनि गरौँ, जिन्दगीमा सकारात्मक सोच लिउँ, डिप्रेसनलाई मलाई हो कि भनेर चिनौँ, सल्लाह लिउँ, यसबाट बच्ने तरिकाहरू चाहिँ रोकथाम कसरी गर्न सकिन्छ, प्रिभेन्सनका मैले थुप्रै कुराहरू भने यसलाई चाहिँ प्रयास गरौँ। र त्यही पनि भएन भने चाहिँ मनोचिकित्सकलाई सँग सम्पर्क राखेर अब के गर्ने भन्ने सल्लाह लिउँ।
आफ्ना मनका पीडाहरू, निराशाहरू सेयर गर्न नडराउँ, मद्दत मागौँ।
एकदमै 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 एकदमै।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस् हस्।
लाइक नेपालको हेल्थ सो हेलो डक्टरमा आएर धेरै महत्त्वपूर्ण कुराहरू यहाँले हामीमाझ राखिदिनु भएको छ। फेरि पनि आगामी एपिसोडहरूमा नयाँ विषयमा तपाईँसँग पनि हामी कुराकानी गर्नेछौँ। आजलाई भने यति नै। यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो बोल्ने भन्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आज हामी छुट्छौँ, धन्यवाद।
नमस्कार, धन्यवाद।
हामीले आज नेपालका वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर कपिलदेव उपाध्याय, जो पाटन मानसिक अस्पतालका पूर्व निर्देशक, त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घ नेपाल कार्यालयका स्ट्रेस म्यानेजमेन्ट काउन्सिलर, त्यस्तै गरी मानसिक रोगको बारेमा विभिन्न किताबहरू, विभिन्न लेखहरू उहाँका निरन्तर रूपमा प्रकाशित भइरहेका छन्। उहाँका लेखहरू हामीले निरन्तर रूपमा पढिरहेका छौँ। यस्ता व्यक्तित्वसँग चाहिँ मानसिक रोग, त्यसमा पनि डिप्रेसनको बारेमा अन्तरङ्ग कुराकानी गऱ्यौँ। अर्को हप्ता हामी नयाँ रोग नयाँ विशेषज्ञका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने हामी दुवैलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
Like Nepal.com, leading the Nepalese entertainment.